तपाईँले झुटो बोल्नुहुन्छ, तपाईँको बोयफ्रेन्ड छ यस्तो भन्छ होइन। अहिलेसम्म सोसियल मिडियामा आएर यो मेरो बोयफ्रेन्ड हो भनेर एकचोटि भनेको छ मैले? सो अब केटीको साथी केटा हुन्छ, टिकटक बनाउँछ, फोटो खिच्छ, थोरै न मैले बोलेको छ। र मलाई त्यो चिजहरू मलाई अलिक मन पर्दैन है। खासै आजकल यो बे लभ सबमा केहीमा इन्ट्रेस्ट छैन। अब आफ्नो कामलाई निरन्तरता दिने हो। बुढी कन्या पनि जोडी मिलाएर हजुर त्यो 50 कोही कोही त कसम हाम्रो गाउँको एकजना त्यो दिदीले अस्ति 51 वर्षमा बिहा गरेको छ। मलाई कम्ता रिस उठ्यो होइन, म त बिहा पनि गएन मारो बिहा गरेको ल। कोसँग भन्दाखेरि उनीहरूले बच्चा त पाउँदैन होला बिचरा। त्यो बिहा गर्ने केटाको नि अब पहिलाको भुटी मरेर नि नानीहरू ठुल्ठुलो थियो कि हाम्रो एजको। 51 वर्षमा कसम म त बिहा पनि गएन, सुसुरी सुरेर आउँछ। त्यो अनि सुकोला त्यो लाइक के त्यो छाला मासुमा नि के भैँसी आएको होला हौ। अब मलाई यति हाँस्न मन लाग्यो होइन, 51 वर्षमा बिहा गरेको ल। त्यत्रो साल चाहिँ के गर्नु बसेको हौ माइतमा? म त त्यो बिहा भोज खानु नि जानु मन लागेन, म त खान्न नि खान्न यस्तोहरूको त भनेर नगएको। लास्टै भएन र भनेको। अलिक उमेरमा बिहा कोही पनि खासै लाइक त्यो बिहा त गरेको थियो, तर बेहुली बन्दा नि कस्तो नसुहाउने कि अलिकति गालामा त्यो।
के खान बसेको माइतमा रे? अयो, 51 वर्षसम्म के खान बसेको माइतमा रे?
भन्छ मार त्यो त मैले भएको कुरा गरेँ हो दिदी। अनि त्यो बेहुली भन्दा त नसुहाउने कि अब अलिअलि गालामा मासु हुँदाखेरि हो नि त छोरी मान्छेले सिँगार पटार गर्दा राम्रो लुगा लाउनु पाउनु भनेको। अनि छातीतिर पनि चाउरी परिसकेको, अनि निधार पनि खुम्चेको, गाला पनि चाउरेको, अनि मेकअप लगाएर रातो साडी लाउँदा नि त्यो कस्तो कस्तो देख्ने कि अलि नसुहाउने कि। कसम म त बिहा चाहिँ बिहानिर चाहिँ गयो, तर त्यस्तो त्यो बेहुली चाहिँ देख्यो बिदा गर्दाखेरि, बिहामा चाहिँ गएन म। त्यही भनेको एकदम गर्नुपर्छ। अनि त्यही हो, तर पहिला बिहा गर्नुभन्दा अगाडि चाहिँ आफू आफ्नो खुट्टामा उभिएको हुनुपर्छ। भोलिको दिनमा होइन कसैले छोडेरैमा केही नबिग्रोस् न, आफूले पनि केही गरेर खानु सक्छ। सुहाउँदैन, छाती पनि चाउरिसक्यो। म त रियल कुरा भनेको, छाती चाउरेको कस्तो भन्छ, यहाँनिर पनि त्यो तपाईँको हल्का त्यो मासुहरू जुन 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 भएको हुन्छ कि यहाँनिरको, लाइक यहीँनिरको के घाँटीनिरको छाती चाउरेको हुन्छ, त्यस्तोलाई भन्छ हो छाती हो।
अयो, 51मा बिहा हुन लेखेको रहेछ नि त नि त्यो दिदीको त। आम्मामामा, यत्रो वर्ष।
म त गर्दैन, मारो ज्यान गए गर्दैन म चाहिँ त्यस्तो दिन।
ए, मैले चाहिँ म नि 51तिरै गरौँला भनेको चाहिँ के भन्छ ल?
ज्यान गए गर्दैन म त। के गर्नु?
विचार गरिरहेको थिएँ, अब बुढेसकालतिर गर्नु पर्ला, पानी तताएर खुवाउनु त पाइन्छ भनेर 51तिरै सोचिरहेको थिएँ। अब पनि गर्दिनँ, कहिले गर्छु।
त्यो गर्ने भए अब 1-1.5 वर्षमा गरिहाल्नु, नभए सुहाउँदैन पछि पछि त। हो नि, बेहुली भन्दा त्यो रातो साडीमा त्यो लाइक त्यो यत्रो फाउन्डेसनहरू लगाइदिएको छ, बिचरा घाममा टिकेर राख्नु पर्छ। अनि के नसुहाउने क्या, लाइक 51 वर्षमा बिहा गरेको त अनि छ्या, लास्टै।
के गर्छ रे? मैले चाहिँ फाउन्डेसन लगाएको के गर्छ रे?
त्यो घाममा बसेको त्यो दिदीको पिल्ला गरेको होइन है, बिचरा उहाँको आफन्तहरू पनि मलाई हेर्छ होला, फेरि नराम्रो भन्छ होला, सरी गाइज होइन। अनि मैले नाम त तोकेर भनेको छैन, फोटो त देखाएको छैन। अनि त्यो
तपाईँलाई प्लिज 500K को टार्गेट हो, प्लिज प्लिज भयो छिटो।
घाममा टिका राख्नु फाउन्डेसन मेकअप म्यान बोलाएर मेकअप गरे हो कि, अनि फाउन्डेसनहरू पनि तपाईँको त्यो घाममा बसेको त मेकअप पनि कस्तो त्यो जाँदो रहेछ नि, थाहा छ, पग्लेर जाँदो रहेछ नि।
दुलालाई त मन पर्यो होला के रे त्यहाँदेखि त अनि।
त्यो 3 दिन त्यो बिहा एक महिनाभरि म त बेला बेला त्यही कुरा सम्झेर हाँसेको हाँसेँ कि यस्तो बुढी हुने गरी चाहिँ बिहा गर्छ।
कुरा सुनिराख है केटी, अब याद गर।
रियल कुरा होइन, त्यत्रो ल तपाईँको त्यत्रो 20-25को वयस समात्न सक्ने मान्छेले त्यत्रो जवानीसम्म त्यत्रो अब हुन्छ नि त्यो 20-25 वर्षको हुँदाखेरि आफ्नो जवानी अब हुन्छ नि जवान अब सम्हाल्न सक्ने मान्छेले अनि त्यो 40, 45, 51, 52मा चाहिँ के भएको त हौ? त्यो बेला चाहिँ ल हो कि होइन? मान्छेले त्यत्रो ल हुन्छ नि त्यो 20-25को जवान समात्न सक्ने मान्छेले अनि एक्कासी त्यो 45, 46मा चाहिँ के भएको त? अचम्म लाग्छ मलाई त।
बिचरा बुढेसकालको सहारा खोज्या होला कि बुनु, छोडिदेऊ।
म त ज्यान गए बिहा गर्छु त्यस्तो उमेरमा त। गरेँ भने म त बिहा गरेँ भने त्यही हो, अब 20देखि 25 वर्षको उमेर 30सम्म नि ठिकै छ, त्योभन्दा चाहिँ गर्नु हुँदैन। भोलि पर्सि त्यो नानी बाबु नि पाउन सक्दैन कि, यो रियल कुरा हो। छाला मासु खुम्चिसकेको हुन्छ अनि भोलि पर्सि गाह्रो हुन्छ। बल पनि हुँदैन काटेपछि त। हामीले त अब भएको कुरा हो, हाँसी हाँस्नु सक्यो क्या हो। हो नि, अब सबैले त्यो त सबैले गर्नुपर्ने चिज हो नि त, बिहा गरेपछि पाउनुपर्छ, नर्मल कुरा हो। अन्त गर्ने मान्छे त कति कति वर्षमा गर्छ है, तर मलाई चाहिँ त्यो मलाई लागेको कुरा के त्यत्रो 25-26को ल 20-25को जवानी हुन्छ नि त्यो सम्हाल्न सक्ने मान्छेले अनि त्यो 45 वर्ष हुँदा 51, 52 वर्ष हुँदा चाहिँ त्यो सम्हाल्न नसकेको हो त्यो बेला बिहा गरेको। अचम्म लाग्छ कि मलाई, बडो अचम्म लाग्यो कि त्यो बिहा चाहिँ। अनि म त जाँदा पनि गएन, कसम म गएन। बेहुली चाहिँ अलिक टाढोबाट देख्यो, फाउन्डेसन
किन पाउनु बुनु, किन पाउनु पर्यो र? पाएकैलाई हुर्काउन जाने हो नि रे।
होइन, अब यस्तो हो नि त, तपाईँको हाम्रो गाउँमा पनि कतिजनाहरू बुढी कन्याहरू हुनुहुन्छ, अब हाम्रै फ्यामिलीमा पनि हुनुहुन्छ। हामीले चाहिँ कस्तो गर्छ भन्दाखेरि उहाँहरूले चाहिँ अब उहाँहरू बिहा नगरी बसेपछि, ल बिहा गर्दैन म त भनेर उहाँहरू अलिक 30-35 वर्षसम्म बसेपछि चाहिँ हामी उहाँहरूलाई धेरै मान गर्छौँ कि, धेरै सम्मान गर्छ, उहाँहरूलाई आदर गर्छ हामी। अनि उहाँहरूलाई राम्रो खानाहरू पनि दिन्छ हामीले, हाम्रो फ्यामिलीले होइन, हाम्रो फ्यामिलीमा पनि छ, स्याङ्बो फ्यामिलीमा पनि छ। अनि धेरै मान सम्मान बढ्दै गर्छ। अनि बिहा चाहिँ नगर्ने रे, अनि जतातता पनि नाच्दै हिँड्ने, पितिक पितिक हुने, त्यो हुन्छ नि त्यो एकदम चञ्चल मन बोक्ने, केटाहरू जिस्काउने, अनि बिहा गर्ला जस्तो नि गर्ने, फेरि गर भन्दा नि नगर्ने, त्यस्तोलाई त कहाँ इज्जत दिन्छ त? त्यो त अलि नराम्रै हो नि होइन। उत्ताउलो हुने कि बेसी बिहा चाहिँ नगर्ने, बेसी उत्ताउलो भएर हिँडेपछि त अनि त्यो पनि 30-35को उमेरमा होइन, त्यसरी हिँडेपछि त अनि अलिकति त्यो उसकै मान सम्मान त घटिहाल्छ नि होइन। अलि यदि बिहा गर्नु चाहिँ एउटा केटा समातेर, एउटा केटा समातेर बिहा गर्नु चाहिँ सक्दैन, दुनियाँ केटासँग जिस्किन्छ बिस्किन्छ, मान्छेले भनिहाल्छ नि। छोरी मान्छे भएपछि एउटा मान्छेले कुरा काट्ने त्यो हुन्छ नि, त्यो बाटो आफैले पनि बनाउनु हुँदैन कि। अन्त जिस्किने उमेर भनेको त होइन। ल 30 वर्षसम्म ठिकै हो, अनि धेरै नै बेसी नक्कली भएर हुन्छ नि त, कोही कोही त बिहा नगरे नि अब हुन्छ नि। हामीले खुद देखेको छ, हाम्रो पनि फ्यामिलीमा छ एक दुईजना, हाम्रो खुद फ्यामिलीमा हुनुहुन्छ कि बुढी कन्याहरू चाहिँ। अनि कुनै कुनै चाहिँ राम्रो छ भने एउटा चाहिँ त्यस्तै छ कि। अनि दाजुभाइले अनि पछि गएर हेला गरेको हुन्छ। अनि माया गर्नुको लागि त बहिनी पनि राम्रो हुनु पर्यो नि, दिदीबहिनी पनि होइन, अलिकति मान इज्जत सम्मानमा बस्न सक्नुपर्छ कि छोरी मान्छे भएर चाहिँ। ऊ बिहा गर्दैन, अब तपाईँहरू हेरिराख्नेहरू पनि कतिजना बुढी कन्या होला होइन। फेरि यो कुरा मैले भनिराख्दाखेरि मन दुख्छ होला, मन नदुखाउनु होला। अब बुढी कन्या नबसी अब बसिसकेपछि चाहिँ अलिकति अब पछि पछि तपाईँहरू 30-35 वर्ष 40 वर्ष पुगेपछि अब बिहा नगरेर बस्ने दिदी हो, बिचरा राम्रो छ भनेर अब सबैले माया गर्छ, सबैले राम्रो गर्छ। तपाईँ अब 30-40 कटिसक्यो, तैपनि बच्चाको जस्तो मन लिएर, भर्खर 15-16 वर्षको केटीहरूको जस्तो मन लिएर अनि जोसँग नि जिस्काउने, एउटा त्यो लिमिट हुन्छ कि जिस्काउने, रमाइलो गर्ने, ख्यालठट्टा गर्ने। अब तपाईँले रमाइलो गर्ने केटै जिस्काउनु पाउँदैन भन्ने त होइन, तर बेसी जिस्किने, आफू चाहिँ कस्तो कुन लेभलमा छ, आफूले कस्तो बोलिरहेछ भन्ने कुरामा चाहिँ एकदम विचार गर्नुपर्छ कि विशेष गरी बिहा नगरेर बस्ने हाम्रो दिदीबहिनीहरूले, किनभने बिहा चाहिँ नगर्ने अनि बेसी बेसी उत्ताउलो भएपछि मान्छेले नराम्रो त भनिहाल्छ नि साथीहरू। त्यस्तो हो कि। अनि मलाई त्यो बिहा सम्झेर अहिले नि हाँस उठ्छ। आइयाले। अनि लास्टमा गएर फेरि त्यत्रो हुन्छ नि, त्यो अर्काको बुढासँगै बिहा गर्छ कि। अनि लास्टमा गएर चाहिँ ल कन्या केटासँग भन्यो, त्यत्रो बुढी कन्या बस्यो बस्यो बस्यो, लास्टमा खोइ अब हुनु त सबैको घर परिवार सबैको दाजुभाइ राम्रो हुन्छ भन्ने हुँदैन होइन। कतिको त अब र राम्रो अब बिहाै नगर्ने, दाजुभाइलाई राम्रो गरे गरिदिने भनेर कति चाहिँ बुढी कन्या बस्या हुन्छ। अनि दाजुभाइले लास्टै तनाव दियो, टेन्सन दियो भने पनि अनि त्यहाँमा गएर उनीहरूले अब त्यही विवाहकै बाटो रोजेर पनि बिहा गर्ने हुन्छ। कतिको बाध्यता हुन्छ भने त्यो उमेर गइसक्यो तैपनि रहर गर्ने मान्छेहरू चाहिँ मलाई मन पर्दैन, ठिकै मन पर्दैन। अन्त रिस मात्र उठ्छ। त्यो हो मैले।
भनेपछि 51 वर्षको दिदीले बिहा गर्दाखेरि जानु भएन।
किन जानु? त्यो किन त्यो 20 वर्ष 25, 20-25 वर्षको जवानी सम्हाल्न सक्ने मान्छेले अनि तपाईँको 51 भनेको त उहाँको कुरा हो त। अबको कति वर्षपछि त भत्ता पाउने टाइम भनेको झन् त्यो अब हो कि होइन? त्यो भनेको त अब त्यस्तै त हो नि। पछि त 60मा लाग्छ नि।
ठिक छ क्या अब, ल छोड्यो अब, उसको भाग्यमा त्यही लेखेको थियो होला, 51 वर्षसम्म बस्यो।
कस्तो थियो भन्दाखेरि त्यस्तो बुढी मान्छेको बिहा चाहिँ कति ठुलो पाराले गरे हो फेरि।